मित्रहरू, क्रिस्चियन महासंघका अध्यक्ष सिवी गहतराजज्यूले एउटा इन्टरभ्यूमा बडो चित्त दुखाइ गर्नुभएको छ। त्यो इन्टरभ्यू हेरेपछि मलाई उहाँका केही प्रश्नहरूमाथि जवाफ दिँदै थप प्रश्न गर्न मन लागेको छ। फर्स्टमा उहाँले के भन्नुभयो भने पास्टर केशव आचार्यले जे पनि गर्नुभयो येशूको आज्ञा अनुसार गर्नुभयो भनेर। मर्कुसमा चिन्हहरू दिइएको छ कि नयाँ भाषा बोल्नेछन्, भूत निकाल्नेछन्, रोग निको पार्नेछन् भनेर। तर अरू पनि चिन्हहरू दिएका छन् कि सर्प समात्नेछन्, विषालु पदार्थ पिएर पनि केही हुने छैन भनेर। नेपालका जति पनि क्रिस्चियनहरू छन्, इभन सिवी गहतराजज्यू, तपाईँसँग मेरो विनम्र अनुरोध कि तपाईँहरू विषालु सर्प समातेर किन देखाउनुहुन्न, विषालु कुराहरू पिएर किन देखाउनुहुन्न, सधैँभरि रोग निको पारेको मात्रै किन देखाउनुहुन्छ? कहिलेकाहीँ यसो जहर खाएर पनि देखाउनुहोस् न कि येशूको भक्तले, येशूको विश्वासीले जहर खाएर पनि केही हुँदैन भनेर प्रमाणित गरिदिनु न। त्यो जहरको सिसी म लिएर आउँछु, तपाईँले किन्ने दुःख पनि गर्नु पर्दैन। र सर्प समात्ने कुरोमा अब 2-4 वर्षमा तपाईँको पास्टरहरूले सर्प समात्ने ट्रेनिङ लिएर आएर सर्प समातेर येशूको वचन पुरा भयो, येशूको चिन्ह मैले देखाएँ भन्न थाल्यो भने बेग्लै कुरा हो। तर येशूको चिन्ह देखाउने चक्करमा धेरै पास्टरहरू मानसिक रोगी भएर मरेका छन्। तथ्याङ्क मसँग छ, चाहियो भने म दिन सक्छु। येशूको चिन्ह देखाउने चक्करमा भोक भोकै पास्टरहरू मरेका छन्, तथ्याङ्क मसँग छ, त्यो पनि दिन सक्छु। एक्सिडेन्ट भएर मरे, हार्ट एट्याक भएर मरे, प्रेसर स्ट्रोक भएर मरे, एड्स लागेर मरे, पानीमा डुबेर मरे, गोहीले खाएर मरे, थुप्रो उदाहरणहरू छ। चाहिन्छन् भने म दिउँला तपाईँलाई। र बाइबलको वचन हामीले पालना गर्दैछौँ भनिराख्दाखेरि तपाईँको परमेश्वरले एउटा अर्को पनि वचन पालना गर्नको लागि तपाईँहरूलाई भनेको छ, आदेश दिएको छ कि मूर्ति पूजा गर्नेहरू त्यो बुढो होला, त्यो बच्चा होला, त्यो महिला होला, त्यो पुरुष होला, त्यो भर्खर जन्मेको नाबालक होला, सबैलाई मारिदेऊ भनेको छ। कि अब तपाईँ तलवार बोकेर घर घरमा जाने, मूर्ति पूजा गर्ने जोसुकै होस् जस्तोसुकै होस् मार्दै हिँड्ने? र तपाईँ भन्नुहुन्छ बाइबल परमेश्वरको वचन हो, सबै क्रिस्चियनहरूले भन्छन् बाइबल परमेश्वरको वचन हो। त त्यो कस्तो परमेश्वर हो जसले एउटा नाबालकलाई पनि जिउँदो राख्ने अनुमति दिँदैन, जसले मूर्ति पूजा गरेकै कारणले सहरका चोकहरू लासले भर्नको लागि आफ्ना भक्तहरूलाई आदेश दिन्छ? कस्तो खालको परमेश्वर हो त्यो? उसले के भन्छ, म बदला लिनेछु, मेरो क्रोध यति गरेपछि मात्रै शान्त हुनेछ भन्छ। त्यो कस्तो परमेश्वर हो जो बिना कारण क्रोधित हुन्छ, बिना कारण अकारण मान्छेलाई चाहिँ मान्छेको गोबरमा रोटी पकाएर खा भनेर आदेश दिन्छ? र त्यो कस्तो परमेश्वर हो जसलाई उसका भक्तहरूले सम्झाएपछि शान्त हुन्छ? तपाईँको बाइबल हेर्नुभयो भने त्यहाँ तपाईँको परमेश्वरले बोलेका मानिसहरू बढी सहनशील छन्, उनीहरू ज्ञानी छन्, तर तपाईँको परमेश्वर बेवकुफ छ, मूर्ख छ, घमण्डी छ, एकदमै रिसाहा राक्षसी प्रवृत्तिको छ। र तपाईँ भन्नुहुन्छ हामी परमेश्वरको वचन पालना गर्दैछौँ भनेर। तपाईँलाई विनम्र अनुरोध के भने यस्तो धूर्त परमेश्वरको वचन पालना गर्नतिर नलाग्नुहोस्। तपाईँ नेपालमा जन्मेको व्यक्ति हो, तपाईँका पुर्खाहरूको हिन्दू धर्मसँग साइनो छ। तपाईँ अहिले तपाईँको जीवनको सबैभन्दा ठुलो गलती तपाईँले के गर्नुभयो भने गहतराजज्यू, यहुदीको कुलदेवतालाई तपाईँले आफ्नो परमेश्वर बनाइदिनु भयो, तर आफ्नो पिता पुर्खाको कुलदेवतालाई तपाईँले लात हान्नुभएको छ। र यहुदीको कुलदेवतालाई जब तपाईँ टाउकोमा बोकेर हिँडिराख्नु भएको छ साँचो परमेश्वर भनेर, त्यसले गर्दाखेरि यो देशभित्र पनि ठुलो सङ्कट पैदा भएको छ। तपाईँले भन्नुभयो हामी नेपाल राष्ट्रको समृद्धिको लागि कामना गर्ने गर्दछौँ, शान्तिको लागि प्रार्थना गर्ने गर्दछौँ, तर विनम्र अनुरोध तपाईँसँग मेरो के हो भने तपाईँहरू चर्चमा बसेर नेपाल राष्ट्रको नाममा कुनै पनि खाले प्रार्थना नगर्नुहोस्, बिन्ती छ। जब चीनमा कोरोना फैलिएको थियो, इसाई पन्थका मानिसहरूले, तपाईँहरूले युट्युबमा अहिले पनि भिडियो हेर्न सक्नुहुन्छ, हिन्दी भाषामा छ्यापछ्याप्ती भिडियोहरू छन्, र त्यही सिको गरेर केही नेपालीहरूले, जसमा केशव आचार्य पनि परेको छ, यिनीहरूले पनि के गरे त भन्दा ओहो हो त, परमेश्वरको राज्य, परमेश्वरले क्रोध पठाउनु भयो, अब प्रार्थना गर्नुपर्छ, यसुको रगतले मात्रै निको हुन्छ, यसुको नामले मात्रै कोरोना निको हुन्छ भन्दै भ्रम पिट्न थाले। जब यो प्रचार सुरु भयो यसुको नाममा, जब कोरोनालाई बाइबलसँग जोडेर प्रचार सुरु भयो, मानवतामाथि भद्दा मजाक सुरु भयो, त्यहीँदेखि कोरोनाको कहर कतापट्टि फर्कियो त भन्दा इसाईहरूपट्टि फर्कियो। विश्वास लाग्दैन भने फ्याक्ट चेक गर्नुहोस्, तथ्य चेक गर्नुहोस् तपाईँले। र अब तपाईँले भनिराख्दाखेरि, तपाईँले बोलिराख्दाखेरि, तपाईँले नेपाल राष्ट्रको नाममा प्रार्थना गरिराख्दाखेरि मलाई डर के लागेको छ भने त्यो कहर नेपालपट्टि पो फर्किने हो कि भन्ने डर लागिरहेको छ। त्यसैले विनम्र अनुरोध के भने कृपया यो प्रार्थना गर्ने काम बन्द गरिदिनुहोस्। र जुन दिन तपाईँको पास्टर केशव आचार्यको भिडियो सार्वजनिक भयो, कोरोना मरिजा तँलाई नर्कमा फालिदिन्छु, येशूको नाममा येशूलाई विश्वास गर्नेलाई कोरोनाले छुँदैन भनेर। र जुन दिन स्यामुअल शर्माले भिडियो मार्फत भन्यो कि येशूको रगतले मात्रै कोरोना ठिक हुन्छ भनेर, त्यही समयदेखि युरोप र अमेरिकामा दिन दुगुना रात चौगुना सङ्क्रमितहरूको सङ्ख्या बढ्यो, दशौं हजार मानिसहरू मर्ने अवस्थामा पुगे। र तपाईँले भनिराख्नु भएको छ हामी यो देशको लागि प्रार्थना गर्दैछौँ भनेर, कृपया नगर्नुहोस् प्रार्थना। बरु हामी जसरी हुन्छ हाम्रो आफ्नो बलबुताले भ्याएसम्म, हाम्रो आफ्नो बुद्धि विवेकले भ्याएसम्म हाम्रा आफ्ना देवी देवताहरूलाई प्रार्थना गरौँला। छोडिदिनुहोस् तपाईँ त्यो यहुदीको कुल देवतालाई प्रार्थना गर्ने काम छोडिदिनुहोस्। त्यसले इजरायल बचाउन सकेन, तपाईँको नेपाल बचाउँछ? त्यसले इजरायलीहरूको माझमा कोरोना फैलिनबाट रोक्न सकेन, त्यसले नेपालमा कोरोना फैलिनबाट रोक्छ? र तपाईँ त्यस्ता कुरालाई विश्वास गर्दै हुनुहुन्छ र तपाईँ भन्दै हुनुहुन्छ हामीले जे गऱ्यौँ बाइबल अनुसार गऱ्यौँ भनेर। गर्नुहोस्, प्रार्थना गर्नुहोस् नगर्नुहोस् भने होइन, तर येशूको नाममा येशूको रगतले पवित्र आत्माको शक्तिले मात्रै कोरोना ठिक हुन्छ भनेर सार्वजनिक अभिव्यक्ति दिने काम नगर्नुहोस्। उसै पनि नेपाल राष्ट्रको साइनो यहुदीको कुलदेवतासँग छैन। नेपाल राष्ट्रको यहुदीको कुलदेवतालाई परमेश्वर मानेर पुज्नेहरूले बनाएको पनि होइन। र नेपाल राष्ट्रको जुन धार्मिक मौलिक रैथाने संस्कृति परम्परा छ, जसलाई विश्वभरि परिचय पाएको छ नि, त्यसलाई इजरायली कुलदेवताले बनाइदिएको पनि होइन र त्यसमा इजरायली कुलदेवताको लागि कुनै स्थान छँदा पनि छैन। नेपालका हामी शत्रु हो र भनेर तपाईँले एउटा अर्को प्रश्न गर्नुभएको छ, त्यसको जवाफ म तपाईँलाई दिन चाहन्छु। जतिखेर स्यामुअल शर्माले क्यानाडामा बसेर नेपाल सरकार विरुद्ध उजुरी दिन्छु म क्यानाडामा भन्यो, अमेरिकामा गएर उजुरी दिन्छु भने, अन्तर्राष्ट्रिय अदालतमा गएर उजुरी दिन्छु भने, तपाईँले आजसम्म त्यसलाई खबरदारी किन गर्नु भएन? तपाईँले आजसम्म त्यसलाई चेतावनी किन दिनु भएन? त्यो क्यानाडामा बसिरहेको छ, क्यानाडाले फालेको जुठो खाइरहेको छ, तर त्यसले र नेपाली भाषा बोल्न जानेकै कारणले नेपाल राष्ट्र विरुद्ध अर्को देशमा उजुरी दिन्छु भन्दैछ। तपाईँको देशको सार्वभौमिकता यति सस्तो छ कि जुनसुकै देशमा मन लाग्यो गएर नेपाल विरुद्ध उजुरी हालिदिने, तर तपाईँ क्रिस्चियन महासङ्घको अध्यक्ष भएर नेपाललाई माया गर्छु भन्ने व्यक्ति, तपाईँले त्यसलाई चेतावनी दिन सक्नुहुन्न, तपाईँले त्यसलाई खबरदारी गर्न सक्नुहुन्न। तपाईँ शालीन व्यक्तित्व, तपाईँको बोल्ने शैली मलाई मनपर्छ, तपाईँका तर्कहरू मलाई मनपर्छन्, म तपाईँको भिडियोहरू इन्टरभ्यूहरू बारम्बार हेरिरहेको हुन्छु। तर तपाईँको पछिल्लो अभिव्यक्तिले मलाई यस्तो अचम्म लाग्यो तपाईँको कुरा सुनेर कि तपाईँको दिमागमा के खेलिरहेको छ। एउटा राष्ट्रघाती इसाईलाई तपाईँ सम्झाउन सक्नुहुन्न। यो देशको अस्मितालाई क्यानाडाको अमेरिकाको अदालतमा म लगेर नाङ्गे झार पारिदिन्छु भन्ने इसाईलाई तपाईँले ठेगान लाउन सक्नुहुन्न, त्यसलाई माफी माग्न बाध्य बनाउन सक्नुहुन्न। तर तपाईँ कुरा गर्नुहुन्छ राष्ट्रवादको, तपाईँ कुरा गर्नुहुन्छ यो देशको भलोको समृद्धिको प्रार्थना गर्दैछु भनेर, र तपाईँ प्रश्न गर्नुहुन्छ इसाईहरू यो देशका शत्रु हुन् भनेर। हुन् कि होइनन् तपाईँ निर्क्योल गर्नुहोला। केही उदाहरण म तपाईँलाई दिन्छु। नेपालमा युरोपदेखि, अमेरिकादेखि, जापानदेखि, कोरियादेखि, भारतदेखि आएर इसाई मिसनरीहरूले चर्च चलाइरहेका छन्, ट्रेनिङहरू दिइरहेका छन्, प्रशिक्षणहरू के भन्छन् तपाईँको प्रवचनहरू दिइरहेका छन्, गाउँ गाउँमा बाइबल बाँडेर धर्मान्तरण गराइरहेका छन्। नेपालको संविधानले यस्तो गर्ने अनुमति दिएको छ महोदय? यदि दिएको छैन भने तिनीहरू कसको अनुमति लिएर, कसको संरक्षण पाएर, कसको उक्साहटमा यी काम गर्दैछन्? तपाईँ हामी मिलेर एउटा काम गरौँ गहतराजज्यू, कि काठमाडौँ र नेपालभित्र जति पनि विदेशीहरूले आएर चर्चहरू चलाइरहेका छन् नि, सरकारलाई प्रशासनलाई जानकारी गराएर ती सबै चर्चहरूमा ताला लगाइदिउँ, सक्नुहुन्छ? त्यसपछि तपाईँको राष्ट्रप्रेम देखिनेछ। मैले सुने अनुसार यो देशभित्र क्रिस्चियनले चलाएका स्कुलहरूमा राष्ट्रिय गान गाइँदैन रे, जिजसको भजन गाइन्छ रे। तपाईँ प्रश्न गर्नुहुन्छ हामी राष्ट्रभक्त होइनौँ र भनेर। अनि अर्को कुरा के छ भने अमेरिका, बेलायत, नर्वे, डेनमार्क लगायत युरोपियन युनियनका पदाधिकारीहरूले, कूटनीतिज्ञहरूले, राजनीतिज्ञहरूले बारम्बार नेपालमाथि धर्मान्तरण गराउन दबाब दिइरहेको, अभिव्यक्ति दिइरहेका घटनाहरू सार्वजनिक भएका छन्। त त्यसको विरुद्ध तपाईँको बोली किन फुट्दैन? मेरो राष्ट्रभित्र मैले कुन धर्म मान्ने, कोहीले कुन धर्म नमान्ने, त्यो तपाईँहरूले निर्णय गर्ने हो भने कृपया तपाईँ आफ्नो मर्यादामा बस्नुहोस् भनेर ती राजनीतिज्ञलाई, ती कूटनीतिज्ञलाई तपाईँले किन आजसम्म जवाफ दिन नसक्नु भएको?
अब आफै विचार गर्नुहोला, तपाईँ यो देशको राष्ट्रप्रेमी नागरिक हो या होइन। त्यसमा तपाईको आफ्नो चेतना, तपाईको आफ्नो विश्लेषण भर पर्छ, तपाईको आफ्नो भर पर्छ भन्दै मैले बिदा चाहन्छु। धन्यवाद।